पुष्पा
दामी फुलिरहेको छ कि हेर्नुहोस् है, सब हेर्नुहोस् यति राम्रो देख्छ है। अनि यहाँ भाउजूको फोन हरायो भनेको सुनेको थियो हो। आमामामामा के दामी
त्यो पिपिएस दोकान कहाँ छ होला?
जिब्रो लटपट्टि रहेछ बेलुका। ए फुलहरू पनि हेभी फुल्दैछ है। ल रोशन दा, ल साथीभाइ, अहिले चाहिँ म इभिनिङको भ्लग गरिदिन्छु। अब अहिले चाहिँ घोडामाथिबाट है भ्लग गर्दै जानेछु। अब घोडामाथिबाट चाहिँ हर्स राइडिङ भ्लग है, अनि अब बाइकतिर भने चाहिँ मोटर भ्लग भन्छ होइन। म चाहिँ अब भ्लग सुरु गरेँ। यी अब यही हो यी। ल अब पुष्पा पनि हिँडिहाल्यो। यी राते पनि आउँदैछ। ल पुष्पा हिँडै, अब पुष्पा हिँड्यो है। ए फुलहरू पनि हेभी फुल्दैछ है। हेर्नुहोस् है नयाँ अब सुरु हुँदैछ यो फुलहरू फुल्नु है। ल यो चाहिँ horse riding vlog, horse riding vlog पनि हेर्नुहोस् है। सबैले अब मोटर भ्लगहरू त प्रायः हेरि नै रहेको हुनुहुन्छ है। आजको हर्स राइडिङ भ्लग पनि मेरो हेरिदिनुहोस् है। आज मैले डेलोबाट सुरु गर्दैछु। ब्याट्री जहाँसम्म हुन्छ त्यहाँसम्म इभिनिङमा अब चाहिँ घर फर्किँदै गर्दै है म भ्लग गर्दै जानेछु, के कसो हुनेछ है। हेर्नुहोस् है, अहिले सुनसानै भयो, कता कता अलिअलि कता कता मान्छेहरू कराउँदैछ है। त्यहाँ तल चाहिँ रहेछ गेटको, त्यहाँ चाहिँ अलिअलि रहेछ। तपाईँहरूलाई इभिनिङको भ्यू देखाउँदै है, साथसाथमै हर्स राइडिङ पनि भ्लग पनि गर्दै है, हर्स राइडिङ भ्लग पनि गर्दै हिँड्दैछु है। अनि ल है ल है ल, यी यहाँ नानीहरू रहेछ है थुप्रो। ल दा मजा लाग्यो, तपाईँहरू बिस्तारै होला। पुष्पा चाहिँ किन अतालिँदैछ भने चाहिँ यहाँ बिस्किट खानेलाई हतार क्या। ए गेटबाट पनि निस्क्यो। ए बाइक स्कुटीको चाहिँ लाइन रहेछ यहाँनिर। अहिले
My horse to the old town road, I'm gonna.
चढ्नु पर्ने हो नि त। ए पार्किङ पनि खाली भइगएको छ अहिले, दुई तिनवटा गाडी रहेछ, मेन पार्किङमा दुईवटा गाडी रहेछ है। अब ए बिस्किटमा पुष्पा सिधै सिधै बिस्किटमा। ल चियर हटाए पुष्पा, चियर आफै हटाए। अरे चियर हटा भनेको अड्केको हेर्नु चाहिँ मै हटाउनु होला। ल
आमा, यो टेबल त त्यहाँ कसरी पुग्यो?
सारेको होला नि टुरिस्टले नि। ल ल पुष्पाले पार्लेजी पर्खिरहेको छ अहिले चन्नु दाइकोमा।
आज यसलाई सक्नु छैन,
अनि मैले पनि अघि चन्दाले पठाइदिनु भएको खाजाको बोटुको चाहिँ दिइराखेर जानुपर्छ है टिफिन चाहिँ। अनि यहाँ भाउजूको फोन हरायो भनेको सुनेको थियो हो।
हराएको होइन, जतासुकै छोड्छ कि एकछिन लुकाइदिएको,
ए आरन भाइले मलाई भन्दै थियो नि त। ए उसले त डर चाहिँ गर्दै थियो, भा चन्नु दाइले लुकाइदियो कि भन्दै थियो।
उतातिर छोडेर जान्छ। अब मलाई पनि थाहा हुँदैन नि त होइन, मैले त थाहा पनि थिएन त्यहाँ फोन छ भनेर। श्याम आएछ कि, श्यामले भाउजूले त फोन यहीँ छोडेको रहेछ, लुकाइदिन्छु ल अरे कि, लुकाइदेऊ न अलिक चेक
हजुर कोही दिन चाहिँ नि चन्नु दा यसरी फोन छोड्नेहरू गएछ नि एक महिना लुकाइदिनुपर्छ।
है भाइ। खोल्दैछ त यसको त अन्त यो त
होइन आज बाँड्दिनँ दा, पानी पर्ला जस्तो भयो कि, त्यो पानी पर्दा चाहिँ क्या लिसोहरू परेको टाइपको हुँदो रहेछ हौ, च्याप च्याप, अन्त चाहिँ नबाँडिदिएको यी त।
भयो, सक्यो
त्यो गयो ल चन्दा, अझै माग्दैछ यसले।
मुखमा जिङरिङ्ग देख्दो रहेछ।
हजुर ल सबै बाइक गाडीहरू पनि भटाभट फर्किन थाल्यो है। गयो ल चन्दा, एक दिन चाहिँ चन्नुदा चढ्नुपर्छ लङ राइड पुष्पामा, सानो स्पिड हिँड्छ यो, एक दिन चढ्नु नि ल दा। ल ल अब यो दोकानमा पनि जान्छ। यी लु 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 सरोज दाले पनि बानी गरेको छ अहिले चाहिँ फेरि,
वो एक बार दुकान में पूछना पड़ेगा।
अहिले चाहिँ है।
चनुदाले दिएकोदेखि चाहिँ है सबै दोकानमै नै अहिले हिन्दी चाहिँ पाउँदैछ नि त खानु। अनि अहिले यहीँ सरोज दाकोमा पनि फेरि आइगयो, एउटा भए पनि बिस्किट खाएर जान्छ यहाँबाट पनि।
त्यहाँको सोध्नु कि त्यहाँ छैन नि, अलिक यता आउनु नि।
तिमी जस्तो त्यस्तो पस्छौ नि।
सोध्दै सोध्दै भन्दै
त्यो पिपिएसको दोकान कहाँ छ भन?
आँखा त अर्कै छ त यसो त है।
यही आएको है।
कलर त
ल ल सरोज दा धन्यवाद।
भाइ चलो।
सर थोड़ा जल्दी करना नहीं होगा, फिर घोड़ा लात मारता है, ठीक है? मैं हटा देता हूँ, उसके बाद आप आइए, ठीक है? ल ल ल सरोज दा धन्यवाद। ल सुरज दा ल। ए ल है आन्टीहरूलाई बाई बाई, गुड नाइट एडभान्समा है। ए यहाँनिर भाउजूको फुलहरू पनि छ, प्लान्टहरू के कस्तो है, तपाईँहरूलाई जस्तो जस्तो चाहिन्छ त्यस्तो त्यस्तै त्यस्तै प्लान्टहरू पाउनुहुन्छ है। जिब्रो लटपटी दिएछ हौ, बेसी बेसी नै भाउजू हिन्दी र बङ्गाली बोलेर क्या हौ, जिब्रो लटपटी दिँदो रहेछ बेलुका।
होइन हौ, दुइटै बोल्नुपर्छ नि।
अँ हजुर
म त भ्लगमा हाल्छ नि, काटिदिन्छ हौ।
होइन आउँछ सिरियल्ली हो, यो चाहिँ भ्लगमा हाल्छ कि काटिदिन्छ भन्दैछ, तर म सबै नै हालिदिन्छु है सिरियल्ली। अँ के भन्नु छ भन्दा चाहिँ है। अनि साथीभाइ म चाहिँ है प्रायः भ्लग चाहिँ र नै हाल्छु है। कोही कोही अब कतिवटा म जोड्छु है, जोडेको मात्रै हुन्छु भ्लगहरू चाहिँ है, प्रायः चाहिँ म र नै हालेको हुन्छु भ्लग चाहिँ। 20 मिनटको होस्, 30 मिनटको होस्, 35 मिनटकै होस् है, प्रायः त मेरो त लङ भ्लगहरू हुन्छ है, लामो लामो भ्लगहरू हुन्छ। अनि म प्रायः चाहिँ र नै हालेको हुन्छु। अनि तपाईँहरूले हेर्नुहोस् होला है के कस्तो हुन्छ। अनि म गर्दै जानेछु, हाल्दै जानेछु है, तपाईँहरूले हेरेर कमेन्ट गर्नुहोस् होला है, कमेन्ट चाहिँ गर्नुहोस् है। ल अहिले चाहिँ फिल्टर हाउस फाटकको त्यहाँ आइपुगेँ म है। ल त साथीभाइ अहिले चाहिँ म प्याराग्लाइडिङ अफिसको त्यहाँ आइपुगेँ है। टेकअप पोइन्ट पनि यहीँ हो, अफिस पनि यहीँ हो। म तपाईँहरूलाई यो त यहाँबाट आउँदाखेरि जाँदाखेरि जहिले पनि म तपाईँहरूलाई यो त भनि नै रहेको हुन्छु है, यहीँनिर टेकअप पोइन्ट पनि हो, अफिस पनि हो भनेर चाहिँ भनि नै रहेको हुन्छु। अहिले चाहिँ एकदमै सबै बन्द भएछ, डाङडुङ सबै बन्द भएर यहाँ पनि सुनसानै भएछ। ए सबै अफिसहरू बन्द, कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसन पनि बन्द भएछ है। ए यहाँनिर टेकअप पोइन्ट, यहाँबाट उकालो चढ्नुपर्छ है। यहाँ एउटा दोकान चाहिँ खुल्ला रहेछ अहिले। ल यहाँ पर चाहिँ भाइहरू चाहिँ एकदम केटाहरू होइन, सबसे बलियो भाइ नै यो भाइ छ नि त, गौरव। फेरि सबसे सानो यसको पनि उयो होला हो गौरव।
कहाँ हो सानो त यता हो नि।
सबभन्दा प्यारो, सबैको प्यारो यो, सबैको प्यारो गौरव,
मेरो सानो भाइ हो नि मेरो त।
अहिले तिम्रो हावा हावा कुरा गर कि होइन, म कुनै टाइम देखाउँछु नि भाइ, कुनै टाइम होइन म देखाइदिन्छु, म केही छैन कि म देखाउँछु।
कस्तो त एउटा ग्यालोप हेरिदिउँ न हौ त, सबैको प्यारो चाहिँ हो। ए हिरो
ल भाइ गयो ल।
ओके।
हाम्रो 360 भाइ खोइ
360 भाइ।
भाइ, 360 चाहिएको छ है भोलितिर। ल ल यहाँनिर भाइहरूले, ल भाइहरूले चाहिँ कोही बेला है यसो भाइको पनि 360 छ नि त। अस्ति मैले एउटा भिडियो गरेको चाहिँ प्याराग्लाइडिङको टेकअप पोइन्टमा गरेको, जुन चाहिँ 360 भ्यू तपाईँहरूलाई देखाएको थिएँ है, ऊ भाइको क्यामेराबाट गरेको नि त। अनि मेरोमा चाहिँ अहिले चाहिँ है गोप्रो मात्रै छ। अब कुनै टाइम सक्यो भने चाहिँ है 360 पनि किन्छु। अनि कोसिस चाहिँ जारी छ मेरो 360 किन्ने है। तपाईँहरूले एकदमै माया सपोर्ट गरिदिनु भयो भने चाहिँ म 360 पनि किन्नेछु। एकदम पुष्पासँग 360मा पनि भिडियो गर्ने एकदमै इच्छा छ है। एकखेप फुपू भाइको 360ले गरेकोदेखि चाहिँ एकदमै मलाई पनि क्या इच्छा लागिरहेको छ 360 किन्ने चाहिँ, तर सकेको चाहिँ छुइनँ है। एकदमै समयले साथ दिएर है तपाईँहरूले एकदमै सपोर्ट गरिदिनु भयो भने चाहिँ म किन्ने नै छु अवश्य है। अब फेरि पनि यो कानको म भिडियो गर्नेछु कुनै टाइम, कानको फेरि पनि आउँछ है भिडियो, पुष्पाको कान कस्तो घुम्दो रहेछ है, नयाँ भ्युवर्स नयाँ फलोवर्सहरूको लागि गर्नेछु म है। अनि अहिले चाहिँ म साइन्स सेन्टर फाटक आइपुगेँ। यहाँबाट उकालो साइन्स सेन्टर है, यहाँबाट सिधा अगाडि डेलो फाटक।
उहाँ परबाट ओह्रालो गयो भने चाहिँ सिधै तल होम्स पुग्छ है। म तपाईँलाई त्यहाँ पनि देखाइदिन्छु होम्स, डाइरेक्ट होम्स सर्टकट बाटो है। प्याराग्लाइडिङ बोकेर हिँड्दैछ पाइलटहरू। ल है दा, ल है, ल है, ल है, ल है। ल इभिनिङमा फेरि यहाँ पर टुरिस्टहरू पनि डेलो जाँदै रहेछ है, एकदमै बेलुकाको इन्जोय। अब तपाईँको यहाँबाट है ओह्रालो सर्टकट होम्स डाइरेक्ट छिटो पुग्ने बाटो यो हो। यहाँबाट ओह्रालो गयो भने चाहिँ सिधै तल होम्स पुग्छ है। बेला बेला म पुष्पालाई यो बाटो पनि लान्छु है, ए यताबाट है। आमामामामा, यहाँनिर टक्कै अलिकति क्यामेरा छड्के छड्के गरेर चाहिँ म तपाईँहरूलाई यो भित्ताको फुलहरू देखाउनु मन लाग्यो। हेर्नुहोस् है, ए यति दामी फुलिरहेको छ कि हेर्नुहोस् है, सबै थरी थरीको फुलहरू छ यहाँनिर हेर्नुहोस्। डेलो ब्लेस छ नि हिमाद्री चाहिँ यहाँ हो है, डेलो हिल होमस्टे यहाँ। ल यहाँ प्रसन्नलाई सानो काम गराउनु पऱ्यो। प्रसन्न, यसको यहाँनिर लगाम बाँध्दै बाँध्दै यो बेल्ट के पनि गर्दैनौ। त्यहाँ रिङ ठुलो रिङ छ कि हेर त,
रिङ।
ठुलो रिङ छ, मजाले बाँधिदेऊ ल। देख्यौ लगाम लागेको रिङ देख्यौ?
उसको नाम पुष्प है नाना, पुष्प है।
हजुर हजुर हजुर, हेर्नुहुन्छ भिडियो?
हजुर, म हेर्छु नि, हामी लाइक।
बाँधिदेऊ न राम्ररी, नडराई।
अहिले यहाँ मलाई
झन् तिमीलाई त्यत्रो घोडा सिकाइ सिकायो हो, लास्टमा होइन हौ।
अँ भाइ, यो पुष्प यहाँ रहेछ।
पुष्पा
दिपङ्कर, पुष्प ऊ।
केही नगरे।
ओ दिपङ्कर, यहाँ र।
प्रसन्नलाई पनि घोडा चाहिँ सिक्यो भने फेरि हिँड्नु देऊ न, केही हुँदैन,
अँ, पुष्प हो।
म खुट्टा टेक्छ नि त।
टेक्दैन टेक्दैन।
ए ए न न न।
यहाँ बाँध्नु लगाएको फुस्क्यो नि त कि।
हामी हेर्छु नि पुष्पलाई।
हेर्नुहुन्छ है? हुन्छ, धन्यवाद, हेर्दै गर्नुहोस्, नयाँ नयाँ आउँछ।
हजुर,
छिरेन प्रसन्न? डबल गरिदेऊ न,
यसै
माथि दोकानमा बसेकोहरू हेर्छु, माथि दोकानतिर बसेकोहरू नि है।
डबल हुँदैन। हजुर ए हेर्नुहुन्छ है?
हजुर।
हुन्छ, डबल गरिदेऊ भयो। फुस्किँदैन होइन?
फुस्किँदैन, दामी भएको छ।
फुस्क्यो भने चाहिँ म चाहिँ फेरि लड्यो भने चाहिँ तिम्रो जिम्मा अब चाहिँ। ल यहाँ प्रसन्नलाई पहिला मैले जुन चाहिँ अहिले है चेतक घोडा देखाइरहन्छु नि, त्यो ब्राउन कलरको घोडा, त्यो चाहिँ मैले उसलाई सिकाएको हो नि त पहिला। र चाहिँ अलिकति साह्रो चाहिँ डराउँदैन क्या घोडाहरूसँग चाहिँ। उसको होमस्टे चाहिँ यहाँ हो है, यहाँ माथि डेलो हिमालयन होमस्टे। यो साइड देख्दै गरेको चाहिँ कफेर हो है, कफेर चाहिँ यो साइड पर्छ है। आमामा डल्लै देख्छ नि, आमामा दामी भ्यू छ है। हेर्नुहोस् यहाँ मुनितिर गाउँहरू हेर्नुहोस् त, रमाइलो गाउँहरू छ है। आधी शेर्पा गाउँ आधी होम्स पर्छ यता चाहिँ। आमामा यहाँबाट मुनि चाहिँ हेभी दामी देख्थ्यो नि त शेर्पा गाउँ। गाउँ यस्तो मजाको देख्थ्यो कि छैन, ड्याङडुङ चलेछ। यही बाटो हिँड्छु र पनि, तर मैले साह्रो ध्यान दिएको थिइनँ रहेछु क्या। अब चाहिँ क्रुस डाँडा पुग्न आँटेँ म। ल यहाँबाट हेर्नुहोस् इभिनिङको भ्यू, आमामामामा कस्तो दामी देखिरहेको छ नि। यसो मजाको लाग्यो नि त यहाँनिर आउँदा आउँदै, तपाईँहरूलाई पनि यसो देखाउनु मन पऱ्यो है। ए पुष्पाले पनि प्याराप्याट क्रस गरी गरी पनि उयो खाँदैछ तितेपाती। हेर्नुहोस् है, मैले तपाईँहरूलाई भ्यू देखाउनु हो भने यसले घाँस खानु हुने भएछ यहाँनिर चाहिँ, यसले घाँस भेटिहालेछ नि त। हेर्नुहोस् यति राम्रो देख्छ है। ल हिँड पुष्पा, यहाँ माथि चाहिँ क्रुस डाँडा, बोतल गोली खेल्दैछ फेरि यसले।
ऊ माथि चाहिँ क्रुस डाँडा है। यहाँ पनि एकदमै मैला भइसकिसकेको छ क्या, हेर्नुहोस् है, छैन सफा गर्नेहरू। किनभने अब यहाँनिर चाहिँ है यसो क्रुस डाँडाहरू, यहाँ मुनि बुद्ध पार्कहरू छ है, मान्छेहरू आएर बस्छ, बसेर चाहिँ जता पायो त्यता फ्याँकिदिन्छ नि त। यी यहाँ हेर्नुहोस् नि, कार्टुनहरू त्यतिकै फ्यात्तै फ्याँकिराखेको छ मैलाहरू हालेर। ल हेर्नुहोस् त, इभिनिङमा एकदमै दामी देख्छ है। अहिले चाहिँ म डेलो फाटक पनि आइपुगेँ है। डेलो फाटक चाहिँ आज चाहिँ निकै नै सुनसानै रहेछ, गाडीहरू त निकै छ तर हल्ला खल्ला छैन। नभए चाहिँ बेलुकाखेरि चाहिँ यहाँ चाहिँ एकदमै जोडै हल्ला हुन्छ नि त। ए छैन, सुनसान। महादेव दा पुष्प अहिले पनि स्पिडै हिँड्दैछ, किनभने अब गएर चाहिँ यसलाई दाना खाने टाइम भइसकिसक्यो नि त यसको, अनि स्पिड हिँड्दैछ। 6 बजी होला कि यसलाई थाहा भइगयो। ए यहाँ बिस्तारै पुष्प, अप्ठ्यारो बाटोतिर चाहिँ घोडाहरू पनि बिस्तारै नै हिँड्नुपर्छ है, जोतिन्छ यिनीहरू पनि अप्ठ्यारो बाटोमा चाहिँ। आमामामामा के दामी देख्यो भ्यू त, भ्यू त होइन, वेदर चाहिँ यति दामी भइरहेको छ हेर्नुहोस् है। ल ए सिधै हिँड्छ नि त। यहाँ चाहिँ यो ग्राउन्डमा चाहिँ बेला बेला हर्स राइडिङ ट्रेनिङहरू पनि गराउँछु है, सिक्नु चाहनेहरूलाई चाहिँ यहाँ हर्स राइडिङ ट्रेनिङहरू पनि हुन्छ है। एक महिना जस्तो भयो यो ग्राउन्डमा पनि बिहान बिहान ननिस्केको है, अब फेरि कुनै टाइम निस्किनु पर्छ। हेर्नुहोस् है के दामी यो रुख चाहिँ यति दामी देख्छ कि यहाँ त सुटिङहरू पनि हुन्छ यो रुखको फेदमा बेला बेला। ल त साथीभाइ, आजको इभिनिङको भ्लग पनि मेरो यहीँसम्म है। के कस्तो भयो हेरेर चाहिँ है एकदमै लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। फेरि पनि यसरी नै नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु है, हेर्दै गर्नुहोस् है। ओके।